जस्तो प्रचण्डले 3 तोला सुन 1 कट्ठा जग्गा, नर्विकमा धरौटी राख्न नपुग्ने सम्पत्ति छ, श्रीमतीको उपचार अमेरिका गरेको छ। वेयर पैसा कहाँबाट आयो? स्काउट खड्काको जवाब सुनेकै हो, दसैँमा राखेको बान्नलाई 20का 50का नोट भुर्र उडायो भन्दै थिए। अब ती नोटहरू फेरि कस्ता फटाहा रहेछन् भने बदमास नोटहरू उडाउँदाखेरि 20को र 50को, भुइँमा धर्दाखेरि 500 र 1000को टिप्ने मान्छे 72वटा नोट टिपेर आएको मान्छेले 2000 रुपियाँ पैसा चाहिँ यो चाहिँ चिया खाने दसैँ टरो भनेर चियाको पैसा तिर्दै थियो। सम्पत्ति शुद्धिकरणको थपिन्छ, अर्को थपिन्छ, गिरिबन्धुको थपिएला, उसको थपिएला। हाम्रो केटो चाहन्छ नि छैन, बोल्दैन, कसलाई के थाहा, ठगिहाल्छ नि।
बालेन।
अब खेतालो कतिलो छ फेरि, पुलिसले भ्याउँदैन भने आफै जान्छु भन्छ।
को हो खेतालो चाहिँ?
गृहमन्त्री।
ओली र लेखकको गिरफ्तारीपछि पूर्व ऊर्जा मन्त्री दीपक खड्का पनि पक्राउ परिसकेका छन् र सँगसँगै पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली चाहिँ देउवा दम्पति र यतापट्टि प्रचण्डको परिवारमाथि पनि सम्पत्तिको चाहिँ छानबिन सुरु भइसकेको छ। बोधराजजी, के हो यो, कसरी हेर्नु भएको छ?
यो त सबै हुन्छ, किनभने यो सरकार अहिले आएको 52 लाख भोट यही शब्दका निम्ति आएको थियो। तपाईँको एउटा परिवारमा श्रीमान श्रीमतीले 4वटा भोट हाल्दै गर्दाखेरि यी बुढाखाडाले होइन युवाले देश चलाऊ, यो म्यान्डेट एकतिर गएको थियो, एउटा भोट त्यहाँनिर परेको थियो। अर्को मत थियो होइन, सकेसम्म विकास पनि गर सुशासन पनि देऊ। अर्को मत थियो, तेस्रो मत श्रीमान श्रीमतीले हालेका 4वटा भोटहरूमा अर्को मत थियो के भनेदेखि काङ्ग्रेस एमालेलाई, माओवादी पुराना दलहरूलाई होइन, तिमीहरूले अहिलेसम्म केही गरेनौ, जहिले पनि झुट बोल्यौ, त्यसकारण तिमीहरूको कारवाही स्वरूप चाहिँ यिनलाई कारवाही गर्नका निम्ति तिनलाई किन दिने यिनलाई दिने भनेर तेस्रो भोट हालियो। चौथो भोटको मर्म अहिलेको कर्म हो। त्यसमा चाहिँ के थियो भने 4 होइन, भोट नम्बर 4 रोक भ्रष्टाचार
ए हो
होइन, यही हो, यिनलाई सम्भव जाक, भ्रष्टाचारलाई जाक, रोक भ्रष्टाचार, भ्रष्टाचारलाई गर। यो हिसाबले जनताले मत एकै ठाउँमा आफैमा सबैतिर बसेर मिटिङ नै बसेर यसपालि फलानालाई भोट हालौँ भनेर छलफलै गरेजी गरेर नबोली नबोलिकन घन्टीमा भोट हालेको छ जनताले। भने पछाडि सबै आम जनताको आन्तरिक हृदयदेखि नै यसरी मत पाएर त्यो पार्टी त्यहाँ पुगेको एक। र उनीहरूले मतपत्र मतदान भोट माग्दै गर्दाखेरि बाचापत्रमा जे बोलेका थिए र त्यो हिसाबले यिनीहरूले जुन जुन कुराहरू राखेका थिए जनताको अगाडि, त्यो बाचापत्र अन्तर्गत जनताले ओहिर्याएर भोट दिए पछाडि अब जनताले जे भनेर बाचा गरेको त्यसैमा भोट आए पछाडि जनताले भनेको कुरो गर्नु पर्यो।
हजुर,
र भविष्यमा तपाईँको स्थानीय निकाय र प्रदेश सभाको निर्वाचन निकट भविष्यमै छ, त्योभन्दा अगाडि नै यिनीहरूले केही गरेर नदेखाउने भने अहिलेसम्म हावाको मत छ, तपाईँको अर्का पार्टीको भोट छ, त्यसलाई आफ्नो पार्टीको भोट बनाउनलाई जनतालाई बोलेको वचन पुरा गर्नु छ। त्यसकारण यिनीहरूको यो दिन र रफ्तार आयो,
सुन्नु न बोधराजजी, अब ओली त अहिले फेरि यो चाहिँ अब कार्की आयोगको प्रतिवेदन अनुसार अहिले हिरासतमै छन्, अदालतले 5 दिनको म्याद थपिदिएको अवस्था छ। यतापट्टि फेरि ओलीमाथि अर्को यो चाहिँ सम्पत्ति छानबिन पनि सुरु भयो, देउवा दम्पतिको पनि सम्पत्ति छानबिन पनि सुरु भयो, शुद्धिकरणको पनि सुरु भयो, त्यो घर भत्काउन पनि रोक लगाइया अवस्था छ, प्रचण्डको चाहिँ अब त्यस्तै अवस्था छ।
यो सबै जान्छ।
के छ उहाँहरूको पनि पालो त्यही हो भने?
एउटा कुरो के छ भने नि, म आफूले आफूलाई धेरै जान्ने भन्ठान्छु, हेर्नुहोस् है, म आफूले आफूलाई धेरै जान्ने भन्ठान्छु होइन, भन्ठान्छु, किनभने त्यो भन्ठानेर त होला नि, यसो गर त्यसो गर भनेर बोले।
हजुर,
मैले के भनेको थिएँ भने यस्ता केसहरू कुनै व्यक्तिको आए पछाडि जम्मै एकैचोटि टुङ्ग्याइदियो। मैले भन्दा अगाडि त उनीहरूले तयार गरिसकेका रहेछन्, मैले भनेको प्रकाशित हुनुभन्दा अगाडि उनीहरूले त रुटिङै निकालिसकेका रहेछ त। भने एडभान्स छन् है केटाहरू,
एडभान्स
छैन। र मैले हिजो के भनेको थिएँ भनेदेखि ओली समातेर लिएर आयो, ओलीलाई समातेर त हिजो हो नि त बिहान समातेर लिएर आइसके पछाडि गिरिबन्धुको होस्, ओम्नीको होस्, यतिको होस्, कम्बोडिया होस् अथवा सम्पत्ति शुद्धिकरणमा अन्य एनसेलहरू यिनीहरूका हुन्, यी सबैमा छानबिन गर।
हो। हजुर,
अब दोषी भए ठिक छ राखिदेऊ, थन्काइदेऊ, दोषी नभए हामीलाई यिनलाई मुख छड्या छडै गर्नेबाट त्यसबाट सुरक्षित राखिदेऊ, किनभने अदालतबाट प्रमाणित नभए पछाडि त त्यही केसमा त हामीले बोलिराख्नु परेन। यो जम्मै हामी बोल्न नछोड्ने, उनीहरू खान नछोड्ने, यो कतिन्जेल गर्ने, हाम्रो भनाइ त्यो थियो। बस अहिले त उनीहरू त त्यो तयारीमा रहेछन्, यी सबैलाई लाग्छन् होइन। निकट भविष्य अब भरे भोलि अब यो सालभरि मान्छे बटुल्ने हुने यिनीहरूले पहिलोपटक होइन। सरकारले अलिकति काम गर्दै लिएर जाँदाखेरि यतिखेरलाई अहिले अब फुर्सद छ नि त, पुलिस लिएर जानै ल्याउँदै गरे पनि त यो 82 भरि मान्छे बटुल्ने हो, 83 पछाडि काम गर्न थाल्ने हो। पहिला खेताला जम्मा गर्छन् अनि त्यसपछि काम गर्न थाल्छन्।
होइन, सम्पत्ति शुद्धिकरण अर्थात् सम्पत्ति छानबिनको जुन यो पूर्व प्रधानमन्त्री ओली देउवा प्रचण्डको जुन छानबिन सुरु भयो नि, उहाँहरूको अवस्था के देख्नुहुन्छ छानबिनमा?
त्यो छानबिनको मुद्दा दर्ता हुने बित्तिकै, सम्पत्ति शुद्धिकरण मुद्दा दर्ता हुने बित्तिकै अनि उनीहरू पक्राउ पुर्जीमा पनि पर्नै पर्छ, पूर्वपक्षमा जानुपर्ने अवस्था पनि आइहाल्छ, अनि नआए पनि उनीहरूको पद निलम्बन भइहाल्छ।
सम्पत्ति भनेपछि के छ, देउवा र प्रचण्डको पनि ओलीकै बाटो हो त अब?
हो, त्यो पार्टनरै दिने हो भने त के गर्नु त?
पार्टनर भन्दा नि समकालीन भनौँ न राज।
एकदम समकालीन हो र भने पार्टनर हो नि त। हिजोको सिन्डिकेट त भ्रष्टाचारमा जस्तो दिनको 50 लाख रुपियाँ पैसा उठाउने न्यून भिजिबिलिटीको केसमा होइन, त्यो 50 लाखको सवालमा सदनमा अब हामीले दोष लगाएको होइन नि त, त्यो 50 लाख रुपियाँ दैनिक उठाएको के हो यसको छानबिन होस् भनेर एउटा सेसन पुरै रासोपा र राप्रपा सदना उभिएको तपाईँले र मैले देखेको हो होइन।
हो हजुर।
घटनाक्रम के भनेर भनेको, मैले पैसा यताउति गरेको छैन भने पछाडि मैले यही सामाजिक सञ्जाल मार्फत प्लिज झुटो चाहिँ नलेखिदिनुहोस्, यो स्टन्टको रूपमा पनि प्रयोग नगरिदिनुहोस्। तपाईँहरू कसैले विदेश जाँदाखेरि घुस दिने मान्छे त छ नि, लिने मान्छेले पो खाएको छैन भने त्यतिको चाहिँ कमेन्टहरू मलाई गरिदिनुहोस् है भनेर मैले आग्रह गरेको थिएँ होइन। त्यो आग्रहलाई टिकटक मार्फत मान्छेले सर्लक्क काटेर हालिदिएको थियो। तपाईँको त्यसमा झन्डै झन्डै 5000वटा कमेन्ट आएको छ,
5000।
भन्दा बढी कमेन्ट आएको छ। कमेन्टमा हरेक व्यक्तिले म दुबईबाट मैले 45,000 बुझाएको, म अहिले पोर्चुगलमा छु, मैले भिजिट भिसामा उड्नका निम्ति 3 लाख बुझाएको, यसरी कमेन्ट आउँदाखेरि मैले अरबौँ रुपियाँ पैसा त्यहाँ जोड्दा अरब हुन्छ।
त्यही तपाईँकै एउटा भिडियोमा जोड्दा
अब मेरो पेजमा त्यो कतिजना जनताको बिचमा पुग्यो, कतिले हेऱ्यो, सबैको हातमा त पुग्दैन नि होइन। 10 लाखले हेरे ठाउँमा त्यो त तपाईँको भिजिट भिसामा नजाने मान्छेले पनि हेरे होला नि त। जानेहरू मात्रै 5,000ले गएर पनि कमेन्ट लेख्ने मान्छेहरू 5,000ले लेख्दाखेरि अरबौँ अरब रुपियाँ पैसा छ। कमेन्ट गर्ने मान्छेको त आइडी हो नि त।
हो
भने पछाडि आफ्नो आइडी सहित उनीहरूले कमेन्टमा मैले यति पैसा तिरेको छ भने पछाडि अब अदालत लिएर गएर जाँच्नुपर्छ हामीलाई। त्यो मान्छे यति हो, म पोर्चुगल आएको हुँ, मैले 2,45,000 बुझाएको हुँ भन्ने मान्छेको त्यो मान्छेको आइडी छ, आइडी पत्ता लगाउँ ऊ पोर्चुगलमा छ कि छैन। ऊ पोर्चुगलमा छ भनेदेखि त अब उसले झुटो लेख्या भन्नु पाइयो
हो नि, प्रमाण त चाहिन्छ नि बोधराजजी फेरि पनि।
भयो। सुन्नुहोस्, अब प्रमाण भयो कि भएन? अब ऊ दुबईमा छ, ऊ भिजिट भिसामा गएको हो, उसले मैले 70,000 रुपियाँ पैसा तिरेपछि मात्रै उड्या हो भनेर लेखो र उसको पासपोर्टमा भिजिट भिसामै गएको देखियो भने उसले लेखेको कुरो झुट भन्न पाइयो? अब त्यो भइसके पछाडि म तपाईँलाई के भन्छु भने यहाँ अहिले किन तानेको भने रासोपाले 83 सिट बनाएर शेरबहादुर देउवालाई तपाईँ प्रधानमन्त्री हुनुहोस् भनेर ओली हटाएर प्रधानमन्त्री बनाउनुपर्छ भनेर प्रस्ताव बोकेर गएको थियो।
हजुर।
त्यहाँ एमाले काङ्ग्रेस र माओवादीका बिचमा दुई बुँदे सहमति भयो। दुई बुँदे सहमति भए पछाडि प्रचण्ड विपक्षीहरूको त्यो सदनमा 50 लाखको सवालमा विपक्षमा नबसेर म सत्तापक्ष र विपक्ष दुवैको भूमिका निर्वाह गर्नुपर्ने अवस्था आयो भनेर धुन्धकारीले बोल्यो। अर्थात् 50 लाखको ठाउँमा 60 लाख उठाउने दिनको होइन, 10 लाख रुपियाँ पैसा उसलाई पनि भाग राख्ने भनेपछि सिग्नेचर गरे।
एयरपोर्टबाट।
अनि यी पार्टनरहरू फरक हुन्, एयरपोर्टबाट उठाएको त्यो 50-60 लाख रुपियाँ पैसा कहाँ कहाँ खुमलटार पनि पठाउने, बालुवाटार पनि पठाउने, बुढानीलकण्ठ पनि पठाउने, अनि अख्तियारमा नि पठाउने, सम्बन्धित कर्मचारी र गृह मन्त्रालयले नि खाने गरेर 6 भाग लगाइयो। यसरी बजारमा सनसनीपूर्ण हल्ला बजारमा चले। यसरी बजारमा हल्ला चलेको छ। सदना मान्छेले यो 60 लाखको केस के भएको छ भने अब हामीले यसलाई सत्य तथ्य र त्यो आधारलाई लाएर बोल्ने कि नबोल्ने, बोल्ने कि नबोल्ने? तपाईँले र मैले सुन्दाखेरि भाग लियो प्रचण्डले भन्ने सुन्ने, अनि भाग लियो भन्दाखेरि हामीले पत्याउने कि नपत्याउने?
ऊ अघिल्ला दिनसम्म विपक्षमा बसेर विरोध गर्दै थियो, भोलिपल्ट उसको शब्द दुई बुँदे सहमति हुन्छ, सहमति पछाडि जनताका अगाडि के प्रस्तुत गरिन्छ? अहिले सत्ता पक्ष र प्रतिपक्ष दुवैमा का बिचमा समन्वयकारी भूमिकामा मैले जान पर्ने भएको हुनाले अहिले म मध्यमार्गी भएँ भनेर भोलि किन फेरो, भोलि किन फेरो? मध्यमार्गी हुनुपर्थ्यो भने अहिले दिन किन विरोध गरे? अनि दुई बुँदे सहमति गरे पछाडि भोलि किन फेरे? भोलि फेरे पछाडि बजारमा हल्ला त्यो आए पछाडि त खाने मान्छे होस् भन्न मलाई के गाह्रो हो? होइन, हामीले तार्किक रूपमा हामीलाई त साँची राखेका छैन नि त भ्रष्टाचार गर्दाखेरि, जम्मै कुरा अन्वेषण गर्दैनौँ नि त।
हजुर।
जस्तो दुर्गा प्रसाईले आरोप लगाए कम्बोडियाको टङ्कले प्रुफहरू झिकेर लिएर आए। अब ज्यामितीय हिसाबले गर्दाखेरि तिनवटा सिग्नेचर मिले पछाडि बाँकी रहेको सिग्नेचर चाहिँ झुट भनेर भन्नुपर्छ। एउटा त्रिभुजका दुईवटा भुजा र त्यो भुजाले बनाएको कोण, अर्का त्रिभुजका दुईवटा भुजा र त्यो भुजाले बनाएको कोण आपसमा अलग अलग बराबर छन् भने ती त्रिभुजहरू अनुरूप हुन्छन्, अर्थात् खप्ट्याउँदाखेरि ट्याप्पै मिल्छन्। यो भनेर त बुढालाई सिकाएकै मान्छे हो त म। अनि त्यो जम्मै मिले पछाडि कम्बोडियाको सिग्नेचर मिलेन, तिनवटा मिले पछाडि बाँकी रहेको स्वतः मिलो होइन।
हो।
एउटा त्रिभुजका दुईवटा भुजा र त्यो भुजाले बनाएको कोण, अर्को त्रिभुजका दुईवटा भुजा र त्यो भुजाले बनाएको कोण, अब बाँकी भुजा आफैमा अटोमेटिक बराबर भयो होइन, अनुरूप हुन्छ भने चाहिँ इक्वल हुन्छ, भयो कि भएन?
हो।
भने पछाडि यी स्वयंसिद्ध तथ्यहरू, तथ्य र कारणका आधारले हामीले यिनीहरूमाथि आरोप लगाएको, रेखागणितको आधारमा लगाएको, अङ्कगणितको आधारमा त लाग्दैन हेर्नुहोस्, किनभने हामी साथी छैनौँ, अनलाइन राखेका छैन।
एकदम। बोधराजजी, अब यो सम्पत्ति शुद्धिकरणको मामलामा जसरी तानिनु भएको छ नि पूर्व प्रधानमन्त्रीहरू, उहाँहरूबाट कति चाहिँ अब उहाँहरूको सम्पत्ति कति होला, कति चाहिँ उहाँहरूसँग चाहिँ हिजो पद
यो सम्पत्तिमा तपाईँले अनुमानित रूपमा गर्नुहोला, म भन्छु तपाईँलाई। हामीले दैनिक 638 करोड रुपियाँ पैसा राजस्व मार्फत तिर्दा रहेछौँ। 638 करोड एक दिनको
नेपाली जनताले।
नेपाली जनताले। त्यसको तपाईँलाई म पिस पिस जोडेर लिएर आएर सबै कुराहरूबाट भनिदिन्छु। 36 करोड रुपियाँ पैसा जति तपाईँको त्यो उसबाट आउँछ दिनको पेट्रोलियम पदार्थबाट राजस्व 36 करोड।
हजुर।
गाडी मालपोत जम्मै राखेर दैनिक हिसाबले जम्मै निकालेर लिएर जाने भनेदेखि म पछि तपाईँलाई एक दिन तपाईँले सर्लक्क बन्नुहोस्, म सामाजिक परीक्षणबाट भन्छु होइन।
हो। हजुर।
एउटा बोतल बियरमा कति पर्छ, चुरोटमा जस्तो दिनको कति पैसा आउँछ भने लगभग तपाईँको 40 लाख मान्छेले चुरोट खान्छ सम्झ्यौँ हामीले। 40 लाख मान्छेले दिनको चुरोट खाने मान्छेले दिनको 10 किल्ली खान्छ।
दिनको 10 खिल्ली।
10 किल्ली त चुरोट खाने मान्छेले खाला नि त, कसैले बट्टै खान्छ, कसैलाई 5वटा भयो नि पुग्ला होइन।
कसै त एउटै मात्रै खाने पनि होला नि।
होइन, एउटा दुइटा होइन, एउटा दुइटा खाने भयो भनेदेखि त्यो 40 लाखबाट माथितिर पनि छ नि त होइन।
ए हो।
2 करोडमा 3 करोड जनतामा मैले जम्मा 40 लाखलाई लिएर आएँ क्या। 40 लाखले 10 करोड खायो भने 4 करोड खिल्ली हुन्छ। एक खिल्लीमा एभरेज 4 रुपियाँ कर छ, कर।
कर।
किनभने तपाईँको तलका मान्छेले 100 रुपियाँ जाने सस्तो चुरोटहरूको एमएमभन्दा कमको रासो कम लाग्छ। जस्तो सूर्य चुरोटहरू यिनीहरू खाएमा तपाईँको एक खिल्लीमै 8-9 रुपियाँ पैसा लाग्छ, 9 रुपियाँ ट्याक्स, 7 रुपियाँ लाग्छ शिखर आइसहरूमा।
ट्याक्स।
भनेको यसा 100% सबैभन्दा बढी ट्याक्स लाग्छ। हरेक साल बजेटमा कति एक सुका एक उमरका दरले एउटा चुरोटमा कर लाग्ने होइन भने बढाएर लिएर गएको 50 सालदेखि बढाएको बढाइ छ, 30 वर्षमा 30 सुका त ती लाग्यो त, 30 सुका भनेको 7.5 रुपियाँ त भयो त, एक खिल्ली चुरोटमा परेन।
हो। पर हो।
भने पछाडि अब एभरेजमा 4 रुपियाँ मात्र राख्यो भनेदेखि 4 करोड एक दिनको चुरोट खाने बिक्री हुने भनेपछि 4 रुपियाँ दरले गर्दा 4 चौको 16 करोड रुपियाँ पैसा एक दिनमा चुरोट खाँदा कर तिर्छ जनताले। यति पैसा भयो भनेदेखि जम्मै नेपालीहरूको रुवाखोकीको खाङखुङ गर्नेको आस्थालिनदेखि लिएर गएर ज्वरो आएको जम्मै औषधि उपचार पुग्छ। 16 करोड रुपियाँ पैसा आउँदाखेरि झन्डै नेपालीलाई।
हो।
धुलिखेल हस्पिटलले जम्मा वर्षभरिमा 150 करोड खर्च गर्दाखेरि 4वटा जिल्ला मान्छेको उपचार गर्ने भ्याउँदो रहेछ। दिनकै 16 करोड त त्यो चुरोटैबाट आयो त रासो।
हो।
यसरी मैले 638 करोड पुऱ्याएको छु। रक्सी, बियर यस्ता कुराहरू छन्। भने पछाडि त्यो मध्ये रासो खाता त 12 खरब पनि पुग्दैन।
अर्थात् दिनको 300 करोड पनि छैन, बाँकी रहेको 300 करोड कहाँ गयो? 338 करोड खोइ दिनको। ल भन्नुहोस्, 338 करोड खोइ।
दिनकै त्यत्रो गायब
अनि त्यही भएर त 24 करोडमा ठेका लिन सकिन्छ भने नि त।
खर्बमा।
24 खर्बमा रासो 24 खर्ब अट्छ, 20 खर्बमा त म जिम्मा लिन्छु, छोडिदियो। 20 खर्बबाट माथि उठे पछाडि मात्रै म पारितोषिक लिन्छु, कमिसन लिन्छु, त्यो राज्यकै हो, ठेक्कामा ल्याऊ।
हजुर।
20 खर्बसम्म मेरो जिम्मा, एक सुको नखाइकन राज्यको पैसा, जनताले तिरेको पैसा चुहाट रोकेर करको दर पनि बढाउँदिनँ, दायरा नि बढाउँदिनँ भने हो। यसपालि मात्रै तपाईँको हेर्नुहोस् है, अब कति दिनको कति करोड पर्छ, जम्मा 365 दिन होइन वर्षमा, भाग लाउन मिल्छ होला नि त।
हो, मिलेको नि।
28 लटको गाडी चलेको थियो, चप्लेट मात्रै, एउटा मात्रै, बागमतीमा मात्रै, आजभन्दा अघिल्लो सालको। अब असार आउँदाखेरि आउन अझै 3 महिना बाँकी छ, बाँकी छ नि।
हजुर।
29 लट आउन आउन लागेको थियो, आज 34 लटको गाडी तपाईँले बजारमा गुड्दै गरेर देख्नुहुन्छ। 33 कि 34, 33, 29, 30, 31, 32, 33, 5वटा लटका गाडी भए। 5 लट गाडी भनेको एक लटमा 10,000वटा हुन्छ, 4वटा अङ्क हुन्छ नि त हामीसँग।
हो।
999 भए पछाडि 9,999 भए पछाडि दसौँ हजारमा जाने हो नि त। त्यही जिरो नम्बर एउटा नहाल्यो भनेदेखि एउटा एउटा घटाउनुहोस्, जम्मै हजारमा 5 लटमा 5वटा नै घटे थियो, अरू त जम्मै आयो 1 2 3 सिरियली जाने।
हो।
बागमती प्रदेशमा मात्रै 50,000वटा गाडी, 50,000वटा नयाँ कार रजिस्टर भए। एम्बुस नम्बर प्लेट खोइ, जको प्लेट खोइ, यको प्लेट खोइ, यको प्लेट खोइ, कको प्लेट खोइ, खको प्लेट खोइ, गाडीका नम्बरका प्लेटहरू छन् नि। अनि बागमती प्रदेश पछाडि कर्णाली प्रदेश पनि होला, कोशी प्रदेश होला, नारायणी प्रदेश होला, मधेस प्रदेश होला, के नारायणी रे मधेस प्रदेश होला, अनि लुम्बिनी प्रदेश होला, सबै प्रदेशमा दर्ता हुन्छ।
कोशी छ।
त्यहाँका मान्छेले पनि कार, प्राइभेट कार चढाएको छ। एउटा कार बराबर एभरेजमा 20 लाख हुन्छ। 50,000 इन्टु 20 लाख गुणान गर्नुहोस् त, 50, 5 दुना 10लाई 50,000का 4वटा शून्य, लाखका 5वटा शून्य, 20 लाख भने 6वटा शून्य हुन्छन्, 6 4 10वटा शून्य, 10वटा शून्य कसलाई, 10लाई, अर्थात् 1 खरब गाडीका दरले आयो।
हो, कति हो कति।
1 खरब आउनु भनेको दिनमा 33 करोड रुपियाँ पैसा आयो, दिनको 33 करोड पर्न गाडी शीर्षक। त्यो त बागमती प्रदेशको त्यो 5वटा लटले मात्रै बराबर जम्मै जोड्नुहोस् 200 करोड भयो। दिनकै 66 करोड उठेन भन्सारबाट, कर उठेन, 66 करोड पऱ्यो कि परेन?
हो।
हो, यी सबै कुरालाई तपाईँले सामाजिक परीक्षण गर्नुहुन्छ भने, विभिन्न शीर्षकमा गएका पैसाहरूलाई यसलाई हेर्नुहुन्छ भने पेट्रोलियम पदार्थबाट दिनको 60 लाख इन्टु 60, 6 छका 36 करोड त हो एक दिनको।
होइन, यो सबै छँदैछ कि मैले सोध्न खोजेको त ओली प्रचण्ड
सुन्नुहोस्, अब सुन्नुहोस् है, अब म तपाईँलाई भन्छु, अब तपाईँकै ठाउँमा आएँ म, अब धेरै कुरा नगरौँ। यसरी दिनको 300 करोड रुपियाँ पैसा राजस्व चुहिँदै गर्दा यसको निगरानी गर्नुपर्ने व्यक्तिको हिजो राज्य सत्तामा बसेको, खानी त व्यापारी पनि हो, खानी त कर्मचारी पनि हो, तर निगरानी गर्नुपर्ने जनताको प्रतिनिधिको शेरचन्द ओली हो।
हजुर।
उसले किन निगरानी गरेन? उसका घरमा पैसा आयो, पैसा आएर त उसले निगरानी गरेन, नत्र के का लागि दिने त?
आयो।
के का लागि? त्यो व्यापारीलाई छोडिदिनु पर्ने कारण चाहिँ के? जनताले भ्रष्टाचारी आफूलाई भन्छन्, व्यापारीलाई आफ्नो नाम बदनाम गराएर अर्कालाई पोस्नु पर्ने कारण चाहिँ के?
हजुर,
भाग नपाइकन पोस्न दिन्छ? म आफू खान नपाउने, तपाईँहरू जम्मै मिलेर खाने, अनि मैले चाहिँ हेरिरहनुपर्छ भने म चुप लाएर बस्छु, मेरो भाग माग्दिनँ?
माग्नुहुन्छ।
हो, भाग पाएँ, भाग पाउँदाखेरि स्वार वार पैसा आउन थाल्यो, जनताका ठगिएका पैसाहरू जम्मै यिनीहरूले बाँडेर खान थाले। अब नीतिगत भ्रष्टाचार त छुट्टै छ, विदेशी ऋण लिँदाखेरिको खाएको कमिसन त छुट्टै छ। यो देशमा विभिन्न प्रकारका प्रोग्रामहरू लन्च गर्नु पर्दाखेरि जस्तो हाम्रो महाकाली बेचिया दिन पनि पैसा खायो भनेर हामी हल्ला गर्छौँ, एमसिसी लिएर आउँदाखेरि पनि डलरै डलर ल्यायो भनेर हामी हल्ला गर्छौँ। केपी शर्मा ओली भन्ने एकजना अहिलेका कस्टडीमा रहेका खड्गप्रसाद गिरीले झापाली जनतालाई नचिनिने नोट बोकेर लुसिफरहरू भोट माग्न आउँदैछन् भनेर भने भिडियो अस्ति बिहानको हो, नचिन्ने नोट भने डलर बोकेर आउँछन् भने होइन, ती सबै पैसा खोइ त खोइ। नेपाली जनताले त तपाईँको अहिले 20 लाख 17 लाख अर्थात् 20 लाखभन्दा बढी इलिगल रूपमा 20 लाख नेपाली मध्यपूर्वमा मात्रै भएपछि, मध्यपूर्वमा मात्र 20 लाख, अब मलेसिया सलेसिया जम्मै जोड्नु भयो भनेदेखि 30, 35, 40 लाख भए। विश्व बजारमा कोरिया सोरिया जोड्नुहोस्, यो गर्दाखेरि 40 देखि 50 लाख जनसङ्ख्या विदेशमा छ। विदेशको 50 लाख मान्छेले, विदेशमा बस्ने मान्छेले सबैले नकमाउलान्, कतिले त महिना 5 लाख नै कमाउँछन् नि होइन।
कमाउँछन्,
भने पछाडि एकजनाले कमाएको पैसाले चारजनालाई खान पुग्छ पुग्दैन?
पुगेको नि, पुग्यो, पुग्यो।
पुग्छ होइन? नेपालमा बसी बसी खान पुग्छ होइन? अनि त्यसले त्यहाँबाट पठाएकै पैसाले 2 करोड 50 लाखलाई खान पुग्यो। उता उही पेटभरि खाइन्छ नि त, उहाँ गएकोलाई त यहाँ चामल किन्नु पर्दैन नि। 2 करोड 50 लाखलाई त उनीहरूले कमाएको पैसाले पुग्यो। यो देशको उत्पादन खोइ, यो देशको उत्पादन खोइ। यसरी करप्सन नभएको थियो भने देशको प्रगति कहाँ गयो होइन? तपाईँका गेटी बालुवा जम्मै छन्। यो करप्सन व्यापक रूपमा भएको छ।
हजुर
त्यो व्यापक भएको ठाउँमा एकमुष्ट यिनीहरूसँग छैन। तपाईँलाई अस्ति भने नि हाम्रो मन्त्रीज्यूले नै भनेको थियो, निवर्तमान मन्त्री अस्ति टिकाराम यात्रीसँग कुरा गर्दाखेरि मालपोतको 1 करोड रुपियाँ पैसा एक वर्षको लागि भनेर मालपोत अधिकृतलाई छुट्याइएको हुन्छ भनेर भन्यो नि।
हजुर।
2 करोड रुपियाँ पैसा कसैले लिएर मालपोत अधिकृत बन्छ भने त्यहाँ जनताले 20 करोड रुपियाँ पैसा अनाहकमा तिर्नुपर्छ,
अनाहकमा। अनि नियम कानुन हाम्रो ऐन यो
अनाहकमा सबै सक्यो। अब 2 करोड रुपियाँ पैसा लगानी गरेको अधिकृतले 4 करोड त कमाउनु पर्ला नि, परेन?
परो।
2 करोड लगानी गरे पछाडि साउ बराबर त एक वर्षमा कमाउनु पर्ला 2 करोड त थप लगानी, हाई रिस्कको लगानी गरे मान्छेले हाई रिस्कमै कमाउनु पर्ला, रिटर्न पनि त हाई होला होइन? त्यो भए पछाडि 4 करोड चाहियो। उसका हातमा 4 करोड पुग्नलाई शाखा अधिकृतहरूलाई पनि त पैसा भाग राख्नु पर्ला नि त, उसलाई मात्रै खान दिन्छन् र तिनले
मिले मत त चाहियो नि।
मिलो मात्र चाहियो। अब यो 4 करोड त्यहाँ उठ्न निम्ति यिनीहरूलाई 4 करोड चाहियो, फेरि 8 करोड भयो होइन?
भयो।
तिनलाई 8 करोड रुपियाँ पैसा जाँदाखेरि खरदार सुब्बालाई पनि त भाग चाहिएला नि त, त्यतिकै माथितिर हाकिमलाई मात्रै बुझाउलान् र
हो।
त्यो खरदार सुब्बालाई पनि भाग चाहियो, त्यो चाहिँ यिनीहरूलाई पनि 4 करोड त चाहिएला नि, 12 करोड भयो। त्यहाँभित्र 12 करोड लिएर जानलाई बाहिर बसिया बिचौलिया छ, बाहिर बसिया बिचौलियाले 20 करोड नउठाइकन 12 करोड भित्र बुझाउँछ? बुझाउँछ?
बुझाउँदैन।
उसको चाहिँ गोजी भर्नु पर्दैन, उसले चाहिँ कमाउनु पर्दैन, उसले चाहिँ क्रेटा चढ्नु परेन, स्कर्पियोमा त सन्किनु परेन, बाहिर बस्नेले पनि गुजारा गरेको छ। अब भन्नुहोस्, एक ठाउँमा नेपाली जनता एकजना मन्त्रीले 2 करोड रुपियाँ घुस खाँदाखेरि आम जनताले एउटा मालपोत कार्यालयमा 20 करोड रुपियाँ पैसा एडिसनल खर्च गर्नुपर्छ, नत्र त्यो मन्त्रीले खाएको 2 करोडको हिसाब मिल्दैन। अनि जनता कहिले उमा लागेको छ। त्यही भएर मैले भन्छु नि, जति कमाए नि खान नपुग्ने बनाइदियो, सत्ता पुग्यो कि भाउ बढाउने, जति कमाए नि खान नपुग्ने बनाइदियो। अहिले तपाईँहरू विचार गर्नुहोस् न, पहिला पहिला म 2100 रुपियाँ पैसा, 2100 रुपियाँ पैसा मेरो सुरुमा 51 52 सालतिरको कुरो होला, 2100 रुपियाँ पैसा मेरो तलब स्केल, 100 रुपियाँ पैसा प्रवाह भत्ता भनेर आउँथ्यो मलाई, 100 रुपियाँ प्रवाह भत्ता, 2100 रुपियाँ पैसा मेरो शिक्षकको स्केल। म अस्थायी होइन, ठाडो नियुक्ति, त्यो ठाडो नियुक्ति होइन।
ए ठाडो नियुक्ति।
अब म अस्थायी मान्छेको 2100 रुपियाँ स्केलको तलब, 100 रुपियाँ भत्ता, 2200 रुपियाँ पैसा आउँदाखेरि कलेज मेरो त्यहाँनिर मिनभवना छ, मिनभवना नेपाल कमर्स क्याम्पस भन्छ, त्यो क्याम्पसमा पढ्ने।
हो।
अनि त्यस पछाडि गएर म 9:15 बजे त्यहाँबाट निक्लेर अनि काभ्रेको लागि प्रस्थान गर्ने जिरीको बस चढेर, गाडी भाडा 20 रुपियाँ
हो।
होइन, जान 20 रुपियाँ आउन 20 रुपियाँ। भात होटलमा खाने, होटलमा भात खाने 30-40 रुपियाँ भात खाइन्थ्यो 50-52 सालतिर, हेर्नुहोस् है, मासु भातै आउँथ्यो।
40 त।
खाजै खान पाइन्थ्यो 15 रुपियाँमा मासु चिउरा होइन, त्यहाँ मासु चिउरै 15 रुपियाँमा खान पाइन्थ्यो त्यतिखेर। मेरो त्यो पैसाको थियो 900 रुपियाँ पैसा बानेश्वरको कोठा थियो। त्यो 2100 2200 रुपियाँ पैसाले सधैँ त स्कुल जानु परेन नि।
शनिबार छुट्टी, अरू बिदा।
शनिबार छुट्टी होइन, जम्मा 180 दिन त हो, 6 महिना जाने 6 महिना नजाने त हो नि होइन।
ए हो,
मास्टर जागिरको त्यही त हो नि, बिदा हुन्थ्यो, असार साउन बिदा, दसैँ तिहार बिदा होइन, अब पर्व सर्व जम्मै बिदा, अनि हेडमास्टर भए पछाडि सञ्चय कोष बिदा, काठमाडौँ नै हो सञ्चय कोष यहीँ पर्थ्यो, बिदा लेख्न पाइहालिन्थ्यो, जानु पर्दैन थियो।
ए हो।
180 दिन हाजिर हुने हो विद्यालय जाने। अनि 12 दिन क्याबी, 12 दिन बिरामी बिदा, त्यो पनि झपै 24 दिन खपै काटेर खाने हो, भाडातिर किन जाने होइन। त्यो गर्दाखेरि जम्मै हिसाब मिलाउँदाखेरि 180 दिन जानु पर्थ्यो। चिया पसलमा छिर्दाखेरि क्यान्टिनमा गएर चियाको पैसा तिर्ने बेला अहिलेसम्म साथीभाइहरूसँग गएर तपाईँले मसँग सँगै पढ्ने साथीलाई सोधे हुन्छ, यो जागिर छ, चियाको पैसा यसले तिर्छ भन्थे। 2 रुपियाँ कपको चियाको पैसा 5वटा 7वटा 10वटा साथीभाइ बस्दाखेरि चियाको पैसा मैले तिर्थेँ। अब यो मैले किन तपाईँलाई भने तत्कालीन अवस्थामा करको दरहरू कम भएको कारणले गर्दा 2100को तलबले पढाइ पनि पुग्थ्यो, जाने आउने भाडा पनि पुग्थ्यो, खाजा दिउँसोको खाजा पानी पनि पुग्थ्यो। साथीभाइलाई चिया खाँदाखेरि मैले गोजीबाट पैसा झिकेर तिर्न पुग्थ्यो होइन, त्यो थियो। तर आज त्यही शिक्षक त्यही प्राविकै भनौँ न, म त्यतिखेरको प्राविको राख्नुहोस्, पछाडि फेरि राजेन्द्र खरेल मन्त्री भए पछाडि क्वालिफिकेसन माथि गयो अनि माथिको दरबन्दीमा उम्लाए मान्छे हो म होइन। त्यो पनि फेरि ठाडो आदेशै हो मन्त्रालयबाट आफैले लेखेर, तोकमा पनि आफैले लेखे, शाखा अधिकारीले सही गरे, नियुक्ति पत्र पनि फोटोकपीमा त्यो पेपरमा हुन्थ्यो, नियुक्ति गर्नलाई छापेर राखे कार्यालयमा, खाली ठाउँ भर्न पनि नाम जति मेरो भरेर शिक्षा अधिकारीको सही गराएर कार्यालयको छाप लगाए पछाडि बलीमा हालेर गएपछि जाहिर कपै खाएको मान्छे म। काङ्ग्रेसलाई राम्रैसँग काङ्ग्रेसले मलाई काङ्ग्रेसलाई गाली गर्दाखेरि हिजो काङ्ग्रेसमा बसेर खुब खाइस्, अहिले खुब गाली गर्छ छैन काङ्ग्रेसलाई लाज हुँदैन भनेर धेरैजना काङ्ग्रेसले भन्छन् मलाई। मैले त्यतिसम्म गरे मान्छे हो। आफ्नो नियुक्ति पत्रमा आफ्नै हस्ताक्षर थियो कि ह्यान्डराइटिङ नै मेरै।
ए दायाँ बायाँ त गरेकै रहेछ नि तपाईँले पनि, अब के गर्ने?
कस्तो कुरो नि, अब जे छ चलन त्यही गर्ने होइन भने होइन। एसएलसी पास गरिसके पछाडि काठमाडौँ आएरै पढ्ने हो त, क्याम्पस थिएन त गाउँमा, अनि त काठमाडौँ गइस् भन्न पाइयो र चलन जे थियो त्यही गर्नु परिगयो नि होइन। त्यो गरेर आएको मान्छे। अब म तपाईँलाई के भन्छु भने आज 30,000 कमाउँदाखेरि 40,000 बुझ्दाखेरि पहिलाको 900 रुपियाँ कोठा भाडामा एउटा कोठा 900को हो, फ्ल्याट लिँदाखेरि 9 चौको 3600 जान्थ्यो, 2100को तलबले 3600को फ्ल्याट आउँछ,
कहाँबाट आउनु, आएन नि।
आधी फ्ल्याटभन्दा आउँदैन थियो त्यतिखेरको। एक महिनाको तलबले दुईवटा कोठा पनि मुस्किलले आउँथ्यो, दुईवटा कोठा आउँथ्यो होइन। बानेश्वर जस्तो ठाउँमा भाडा त्यति थियो भने अहिले त 20,000 रुपियाँ 15,000 20,000 रुपियाँ दिए पछाडि त फ्ल्याटै आउँछ त, तलब त 31,000 पुगेको छ त, घरको भाडा बढ्या होइन नि, त्यो रेसियोले बढ्या हो त,
अब बढेन।
बढ्या होइन नि त्यो। भने अहिले त्यो मान्छेलाई 30,000 तलब लिँदाखेरि के हुन्छ, 20,000 फ्ल्याटको भाडा, 5,000 एडिएसएल, बिजुली, फोहोर, पानी, अनि टेलिभिजनको बिल, मोबाइलमा रिचार्ज, यो गरिसकेर अनि अफिस जाने आउने भाडा सिद्धियो 30,000।
सिद्धो।
घुस नखाए भात चाहिँ केले खाने? आज कर्मचारीले घुस खान नपाए भात चाहिँ केले खाने? भात खानलाई घुस खानुपर्छ यो देशमा। अनि घुस धेरैजनाले दिए पछाडि बढी हुँदो रहेछ, सुब्बाको पनि 4वटा घर काठमाडौँमा हुँदो रहेछ। त्यसकारण अहिले मैले के भने 1 लाख तलब डेलिभरी गर, सबैलाई बराबर, घुस खान पाइन्न होइन। घर चलाउने पैसा नकमा केटा, घर चलाउने पैसा कमा। सरकारले ल्याउँछ अब नीति राम्रै छ। बसौँ बसौँ जस्तो लागिरहेछ होइन। पृथ्वी गोलो छ, काठमाडौँ आयो, रमाइलो गरियो। 49 साल 49 सालदेखि काठमाडौँ छिर्या हो, अब 22 30 35 वर्ष भइहाल्यो। चुच्चे ढुङ्गो उही टुङ्गो भनेर म नि गाउँ गएर आनन्दले बसौँ कि जस्तो लाग्छ। अर्थात् पृथ्वी गोलो छ, दिनपछि रात आउँछ हो। अब जेलबाट आएका जान्छन् जेल, रात त्यही त हो नि।
ओली देवा प्रचण्ड अब
जेल सुखशैल, जेल असुखशैल स्वर्गमा।
अर्को पालो आउँदा।
सम्पत्तिको लफडाले उहाँहरूलाई नछोड्ने नै जस्तो देखिन्छ कि के छ?
कहाँबाट छोड्छ? अब हाम्रो केटोले छोड्दैन, वास्ता गर्दैन, केही नभए बस्छन् त के भयो त?
होइन, ओलीजी भन्छन् मेरो त केही छैन भन्छन् होइन?
केही नभएको मान्छेलाई किन चलाउनु परेको छ र? केही पनि छैन भन्ने मान्छेको अब राज्य सत्ताबाट खोज्दै जाँदा काहीँ पनि केही पनि भेटिएन भने त्यस पछाडि दोस्रो फेज आउटमा हाम्रो छ नि त, हामीसँग त्यो कम्बोडियन रिमाल इन्टरनेसनल मुन्सीको पनि सम्पत्ति छानबिन हुन्छ।
अब जस्तो
आफ्नै छोरो होइन, आफूले जन्माउनु नसके पनि मैले नजन्माएको छोरो छँदैछन्, मैले नजन्माएको छोरो भन्ने पारिजातले लेखेको थिएँ नि, थाहा छ नि।
हो किताब।
अनि हेप्ने र ठोक्ने छँदैछन् मैले नजन्माएका छोरा, तिनको सम्पत्ति पनि हेरौँला होइन, मैले नजन्माएका छोरा होइनन्, अनि ती पनि हेरौँला। यी विविध कुराहरू खर्च गर्दै गरेका ठाउँका ती पनि हेरौँला। अब कतिपय त डढिहाले गइहाले होइन, घरै शुद्ध जलिहाले, त्यो गयो त्यो हेरौँला। रहेछ भनेदेखि त इमान्दार मान्छे रहेछ, बुढोलाई बेकार गाली गरेछ, 4 वर्ष बुढालाई गाली गरेर बसियो भनौँला होइन। हामी पनि अब प्रायश्चित गर्न नसके पनि टेलिभिजनबाट पनि मैले चाहिँ गल्ती नै बोलेको छु यार भनौँला, तर गल्ती बोले त भन्दै भन्दिनँ, फरफारक हिजै गर्नु पर्थ्यो, मलाई बोल्ने मौका किन दिए? त्यो पनि गलत बोल्ने मौका दिएकोमा यिनैमाथि गनिने हो म फेरि आफू त जोगिनु पऱ्यो नि।
होइन, जस्तो देउवाजीको पनि अब यो दीपक खड्कासँगै त्यो शुद्धिकरणको कुरा आयो नि त होइन, त्यो 23 गते 24 गते नोट जलेको प्रकरणमा अहिले दीपक खड्कालाई तपाईँले अनेक उपनाम दिनुभएको छ, उनलाई चाहिँ प्रहरीले गिरफ्तार गरिसकेको अवस्था छ। यता देउवाजीको पनि त्यो घर भत्काउन रोकिएको अवस्था छ, त्यहाँ पनि नोटकै प्रकरण शुद्धिकरणको कुरा छ। देउवा
28 करोड, 28 अरब, करोड होइन 28 अरब।
होइन, देखा जस्तो नभन्नु न बाबा तपाईँ।
कोठा नापेर डढिसके पछाडि के गर्ने त? कोठाको स्याम्पल नाप्ने त हो नि, खरानीको अनुमान लाउने त हो नि।
होइन बाबा, पैसा कोठाभरि नहुन पनि सक्छ नि त, तपाईँले यो उचाइ र
नभए मलाई 4वटा बट्टा नभएदेखि तिनकै केटाहरूले चोरे होइन भने कोठा चाहिँ 4वटा किन चाहियो भने नि पैसा राख्नलाई। हाम्रो घरमा त कोटको बलीमा हाल्दा पुग्छ त, त्यो पनि नभएर खालीले भएर घरमा बुढाबुढीको झगडा परिरहेछ त बेला बेला किचकिच किचकिच गरेर। हामी त त्यो घरमा पैसा एक सुको नि नभएर अभियानै चलाएर 10 वर्ष भयो त 500 र 1000को नोट हटाउ भनेर हिँडे। जहिलेदेखि 500 र 1000को रिस गरे, त्यसलेदेखि 500 र 1000को नोट छेउमा आउनै डराउँछ त।
प्रचण्डजीको त झन् उहाँको त भनाइ नै छ नि होइन, एक कट्ठा जग्गा र 3 तोला मात्रै।
त्यति हो, त्यति हो। त्यो जेनजी आन्दोलनमा घरमा काम गर्न बसेको केटो काभ्रे जिल्लाको जो पैसाले डढेर खरानी भयो, मासु जति जम्मै डढन्जेलसम्म पैसा माथि थियो अरे केटो। पैसा दिन जाँदाखेरि कति पैसा चाहिएला, 4 घन्टा लाग्छ 400 किलो दाउरा मुढा बालेर घाटमा गएर 4 देखि 5 घन्टा बिच नभइकन त्यो अस्तु नसकिकन लास्टमा यत्रो भाग त हो नि, 1 घन्टा लाग्ने त कट्टी त हो।
हजुर।
त्योभन्दा माथि र हड्डी जम्मै सिद्धिनलाई त 3 घन्टा लाग्छ नि हो, मासु सबै सिद्धिएर हड्डी बाँकी रहेर कङ्गाल बन्नलाई 3 घन्टासम्म 400 किलो मुढा बाल्दाखेरि बल्ल सिद्धिन्छ मान्छे। कङ्गाल भेटियो होइन नोटा माझा, अनि चाहन्छ नै पैसा होला, कति पैसा लाग्ला त्यो त्यहाँ भनिदिनु नि मलाई, भन्नुहोस् त। मैले अहिलेसम्म जलाएको छैन नोट होइन, पोल्याएको छैन, मलाई थाहा छैन, तपाईँ अनुमान गर्नुहोस् त। एउटा मान्छेको हड्डी बाँकी रहने गरी मासु र हाड छाला जम्मै सिद्धिने गरी हड्डी पनि मक्किने गरी पोल्नलाई कति रुपियाँ चाहिन्छ नोटमाथि राखेर पोल्ने हो भने? क्यालकुलेटरमा हिसाब गर्ने कि एक एक नियमबाट निकाल्ने कि?
यो दीपक खड्काको घरमा चाहिँ कति रहेछ, के छ अनुमान तपाईँको? तपाईँ यो हिसाब
दीपक खड्काको घरको मैले अब कुकुर बाल्ने ठाउँबाट पनि झिक्या भनेर त्यहाँको त्यतिखेरको भिडियो छ हेर्नुहोस्, बाहिरबाट पैसा पनि फाल्या छ, छतबाट मैले देखेको भनेको भिडियो हो त्यो दिनको दीपक खड्काको।
हजुर।
पछाडि खरानी भए पछाडि मात्रै हेर्न गएको न हो, त्यो दिन त हामी घरैमा थियौँ नि त, जलिसक्दाखेरि त हामी त बानेश्वरतिर थियौँ नि त, जम्मै ठाउँमा त थिएनौँ नि होइन।
हो हो।
सँगसँगै फेरि त्यही दिन पनि अन्तर्वार्ता दिनलाई एक दुईवटा टेलिभिजन च्यानलहरूमा नि पुगिएको थियो, बानेश्वरमा पनि बसी थियौँ। त्यहाँ यो नजलाउनु है, ओलीले राजीनामा दिए पछाडि जलाउनु हुँदैन, यो हाम्रो भइसक्यो भनेर दुई चारजनालाई रोक्या पनि हो। कहाँबाट को को आए, कसले रोक्न सुन्थ्यो, बोले सुनिने ठाउँ थिएन।
मोबाइलमा नेट लाग्दैन थियो, जम्मै मान्छे एकै ठाउँ भए पछाडि फोन गर्न खोजे कतिखेर फोन लाग्थ्यो भने 17 चोटि हिर्काउँदा बल्ल यो एक ठाउँ फोन लाग्थ्यो होइन।
हजुर।
त्यस्तो कन्डिसन थियो, वेटै गर्नुपर्ने अवस्था थियो। त्यो दिन बस्दाखेरि पछाडि हामीले टेलिभिजनमा हेरेको नोट होइन, हुरहुर बोल्या देखिया हो, भुरभुर उड्या देखिया हो, हुरहुर बोल्या पनि देखिया हो, भुरभुर उड्या पनि देखिया हो। खिच्नेका मोबाइल र क्यामेरा छँदैछन् होइन। भोलिपल्ट खरानी देखेकै हो। सरकारी निकायले नोटका टुक्रा र त्यो खरानी पनि बोकेकै हो। अनि स्काउट खड्काको जवाब सुनेकै हो, दसैँमा राखेको बाँड्नलाई 20का 50का नोट भुर्र उडाए भन्दै थिए। अब ती नोटहरू फेरि कस्ता फटाहा रहेछन् भने बदमास नोटहरू उडाउँदाखेरि 20को र 50को, भुइँमा धर्दाखेरि 500 र 1000को टिप्ने मान्छे 72वटा नोट टिपेर आएको मान्छेले 2000 रुपियाँ पैसा चाहिँ यो चाहिँ चिया खाने दसैँ टरो भनेर चियाको पैसा तिर्दै थियो। त्यो बिचमा उनीहरूकै साथीहरूका बिचमा तिरेको त्यो मिन भएन। त्यो तिर्दाखेरि त्यहाँबाट टिपेर आएको नोटमध्येबाट बाटा टिपेका नोट रे उसले उडेका नोट फाल्दाखेरिको स्काउट खड्काको घरबाट त्यो मान्छेले तपाईँको त्यो पैसा 2000 रुपियाँ पैसा त्यहाँबाट निकालेर यो चाहिँ चिया खर्चमा गर्ने 70,000 भए पछाडि दसैँ टरो भने पछाडि छेउमा बस्या मेरो पनि चियाको पैसा उसैले तिर्या हो।
स्काउट खड्का के अरे? ए
वरिपरि भएका जम्मैको तिर्छु भने पछाडि मैले खाएको चिया पनि म र मेरा बुढीले खाएको पैसा पनि उसै मार्फत गयो। त्यहाँ वरिपरि हुने जति जम्मैको पैसा तिरे। अब म मान्छे चिन्दिनँ हेर्नुहोस् होइन।
हजुर।
त्यतिखेर अब गफ सुनिया छ, अलिअलि गफ गर्छन्। अब उहाँ युट्युबमा कस्तो बोल्नुहुन्छ है दाइ, दाइको नि पैसा तिर्नुपर्छ भने पछाडि म युट्युबमा बोले भन यो बोलेको घुस मैले चिया खाएको, स्काउट खड्कामा उड्या पैसा उसले ल्याएको भनेको छ, उसले त्यही शब्द बोलेर तिर्या हो। म त अब जान्दिनँ, अरू जान्दिनँ नि, मलाई तिर्या त्यति त थाहा छ मलाई एक होइन। दोस्रो अर्को एउटा मान्छेले के भनेर सोधेको थियो होइन, मसँगै हुँदाखेरि कति पैसा डलर चाहिँ साट्न मिल्छ भने $500 सम्म नेपालको कानुनले घरमा राख्न पनि पाइन्छ, साट्न जाँदाखेरि साट्न पनि पाइन्छ भनेर भने मैले $500 भने कति भनेपछि ए 4वटा 100को 2टा 50को त हो नि मेरो भनेर मैले ठ्याक्कै 500 देखा।
ए अँ
अब साट्ने हो दाइ दसैँ मान्ने हो भन्छ अर्को। अब भन्नुहोस् पैसा कति थियो?
त्यो सबै दीपक खड्काकैबाट आएको?
अब दीपक खड्काबाट ल्याए कि प्रचण्डको घरबाट ल्याए कि आफ्नो गोजीको लिएर आए कि, मैले एउटा व्यक्तिले गने 4वटा 100 100को र 2टा 50 50को डलर, युएस डलर, त्यो मैले मेरो आँखाले देखाए हो। त्यो भन्ने मान्छेको हातमा उसले देखाएकै हो हातमा राखेर।
हजुर।
अर्को मान्छे भनेको होइन चियाको पैसा तिर्या हो, 72वटा भेट्टाएँ, यति भयो दसैँ गयो मेरो, अब दसैँलाई टेन्सन भएन भनेर चियाको पैसा तिर्या हो, चिया खाने मै हो।
त्यही त, अब त्यो परिस्थिति हामी सबैले जानेकै कुरा छौँ। अब यो बालेन सरकार आइसकेपछि नि यो रातारात जसरी सुदन गुरुङको विषयमा जसरी उनले एक्सन लिए, ओली र लेखकलाई जसरी चाहिँ झिसमिसेमा उठाएर लगिएको अवस्था छ, त्यो पछाडि चाहिँ स्काउट के अरे तपाईँले स्काउट खड्का भन्नुहुन्छ, पूर्व ऊर्जा मन्त्री दीपक खड्कालाई पनि अहिले कस्टडीमा लिएको छ।
स्काउट खड्का।
यो लिस्ट त निकै लामो पो जाने कुरो छ, हल्ला छ, के कुरो हो यो?
ए बाबा, तपाईँले ठुला काण्डहरू मात्रै जोडेर नेताको ऊ बनाउँदाखेरि खण्डकाव्य बनाउनु नाम राख्दाखेरि मेरो लाइन मिलाएर भन्नु पर्यो। हेप्ने बास्कोटा, ठोक्ने बस्नेत, पानट्याङ्गी पोखरेल होइन, आठाने पौडेल, बतासे भट्टराई, जापानिज अधिकारी, बलराम लिचीबारी, ऋषि पत्नी, गिरिबन्धु ओली, यस्ता यस्ता नाम राख्दै जानु पर्यो। अनि त्यस पछाडि गएर अर्को काण्ड चाहिँ काङ्ग्रेसमा गए पछाडि बाल मन्दिर सिंह श्रेष्ठ, स्काउट खड्का, छाला जुत्ता चौधरी, नाम राख्नु पऱ्यो नि मैले। टाइमरी कतिवटा होइन, यद्यपि उसको भ्रष्टाचारमा जोडिँदैन होइन। अनि त्यस पछाडि गएर त्यो के अरे अब हामीले शरणार्थी राणा, भुटानी खान, लाउडा गिराजा, लाउडा सुजाता, नाम हेर्नुहोस् नि यहाँ काण्ड हो, वाइट बडी देउबा, भुटानी खाँड, शरणार्थी राणा, अनि त्यसपछि गएर तपाईँको के अरे त्यो धनलक्ष्मी गुरुङ, टेरामस बस्नेत, सुडाने सिटौला, ज्यानमारा ज्वाला, नागराज खनाल, ललिता नेपाल,
होइन त्यो
अनि त्यसपछि वर्षमान 24 क्यारेट, नानीबाउ दाल धुन्दु, अनि त्यस पछाडि नन्दकिशोर सुन, किनबहादुर हङकङवाला,
होइन त तपाईँको त्यो छ।
अब यस्ता यस्ता नाम राख्दै जाँदाखेरि एउटा खण्डकाव्य बन्ने भयो। मजा अब युट्युबमा पुटु पुटु बोलेर हिँड्ने के हो? राज्य संयन्त्रसँग कति होला? जो आए पनि अब यो एयरपोर्ट चलाउन जान्ने भने त कंसाकारदेखि बाहेक अर्को छैन भन्दा भन्दै एयरपोर्ट सिद्धियो। कंसाकार सिद्धेपछि नै आएको मदन खरेल र के अरे त्यो हाम्रो प्रदीप अधिकारी होइन, लिएर गएर जागेको छ।
हो।
त्यही चाहिने टेलिकम चलाउन दिगम्बर झारै चाहिने, ओइल निगमलाई खड्कै चाहिने, अनि त्यसपछि गएर त्यो सूचना विभागमा विकल्प पौडेल नै चाहिने, अनि सेटिङ गर्न पर्ने त्यो वैकुण्ठ अर्यालै चाहिने, अनि तिनको सम्पत्ति घरमा गएर हेर्दाखेरि सुब्बाका घर 6वटा, घरमा के को सुनका गमला, भेटाएर समातेर लिएर आएर जेल हाल्न पर्ने। अनि तिनले के सल्टाएर लाने? सहकारीका 300 करोड छैनन्, 300 अरब छैन बरी लै। अनि यी जम्मै पैसा खोइ त? अनि यो देशमा कर्मचारीलाई तलब मुख्य सचिव दिनको $20, अहिले त $20 नि पर्दैन बाबु, बढिहाल्यो $17 झरिहाल्यो नि, 78,000 त हो नि। 30 दिनलाई भाग लाउनुहोस् त, घन्टा हो र भने विश्वमा घन्टा $20 छ होइन? होइन, अस्ट्रेलियामा घन्टा $25 खान्छ मान्छेले, हाम्रो मुख्य सचिव दिनको $20 काम गर्ने हो होइन? दिनको $20 हो भने 78,000।
हजुर,
अनि युनियन स्कुलको फी 1 लाख, ट्युसन फी महिनाको, दुईवटा सन्तान भयो 2 लाख फी लाग्छ है, दुइटै छोरछोरी युनियन्समा।
1 लाख।
जागिर के सहसचिव उपसचिव शाखा अधिकृत हात पर्छ 56,000, युनियन्सले लान्छ 2 लाख, टिफिन पनि दिन्न लुगा पनि दिनु पर्ला, चढेर हिँड्ने कार। मैले उतै भनेको थिएँ नि एकचोटि नारायण काजीलाई होइन, नारायण काजीले के भन्यो भने राष्ट्रिय सभामा आउने बित्तिकै कोभिडको केस थियो, यताउति थियो, यो मेरो तलब चाहिँ त्यो सामाजिक सेवामा हालिदिनु मलाई चाहिँदैन भने होइन। अनि अब मलाई यति थाहा छ 62 सालमा उनले जग्गा बेचेर लिएर आए पछाडि जब यो माओवादी आन्दोलनबाट नेकपा माओवादीमा एकता केन्द्रमा उनी मिसिए, एकता केन्द्र र भयो नेकपा एकता केन्द्र भयो, उनी माओवादीमा मिसिए पुरानो पार्टीबाट। उनले गोर्खा गएर अंश लिएर 8 लाखमा अंश बेचे अरे, 6 लाख रुपियाँ ऋण लागेको छ ऋण तिरे अरे, बाँकी रहेको 2 लाख रुपियाँ लिएर आएर पार्टीलाई जिम्मा लगाइदिए। अनि उनले अब म पार्टीको, मेरो सम्पत्ति जम्मै पार्टी, म सर्वहारा, मेरो सन्तान छैनन्, छोराछोरी छैनन्, पार्टीले जहाँ अराउँछ त्यहीँ जान्छु, पार्टीले जति दिन्छ त्यति खान्छु भनेर उनले त्यहाँ जिम्मा लाए। वाह क्या साधकी नेता भने। राति सपना देखे होइन, नारायण काजी नाच्न लाएर छन्, के भनेर थाहा छ? सर र नाच्न थालेर छन्, सपना देखेँ है मैले, सपनामै आए।
सपनामै आए।
आएको तलब साथीलाई, भएको सम्पत्ति पार्टीलाई, मिठो खान पाएकै छु, राम्रो लुगा लाएकै छु। कहाँबाट आयो? कहाँबाट आयो? मैले सोधेको थिएँ कहाँबाट आयो होइन? हो, यस्ता बेतुके खबरहरू गर्दै लिएर गएपछि, जसले काहीँ कतै राखेका छैन भन्दै लिएर गएपछि, उनीहरूको जीवनशैली परिवर्तित देखिएपछि, जस्तो प्रचण्डले 3 तोला सुन 1 कट्ठा जग्गा, नर्विकमा धरोटी राख्न नपुग्ने सम्पत्ति छ, श्रीमतीको उपचार अमेरिका गरेको छ, हो पैसा कहाँबाट आयो? हामीलाई त छिर्न दिँदैन। मैले टिप्पर व्यवसाय गर्दाखेरि मेरो टिप्परले चिप्लेर गएर टाउको भयो, त्यो दुईजना मान्छे बसेको ठाउँ टाउकाले हिर्काएछ, एकजना ती बितिन्, अर्को उपचार गर्ला भनेर नर्विक लिएर गयो उनीहरूले, उपचार गर्नु पर्यो भनेर गइयो, हतपत खाता सातामा भएका पैसाहरू बोकेर गएँ, 80 बा 90 हजार 80,000 रुपियाँ पैसा बोकेर लिएर गएको छु। त्यहाँ पुग्दाखेरि अब उपेन्द्र देवकोटाको त्यतिखेर बित्या थिएनन् बुढा, उनको न्युरोमा लिएर गएको मान्छे 2 लाख धरोटी नराखिकन भित्र छिराउनु दिँदो रहेछ,
त्यही बेला।
80,000 रुपियाँ लिएर जाँदाखेरि दिएन, भित्र छिराउनु दिएन हस्पिटलले। अनि त्यस पछाडि गएर उनीहरूकै मान्छेहरूले सुन राखेर लिएर आएर 2 लाख धरोटी राखे पछाडि मान्छे भित्र छिराएको, रिफर गरेर बिएनबीबाट न्युरो लगे। अब 2 लाख रुपियाँ त्यस्तो थियो, त्यस्ता हस्पिटलमा उपचार उति बेला यति बेला सीताको नर्विकमा नर्बिङमा तपाईँ र म जाँदाखेरि लाग्छ कति थाहा छँदैछ, धरौटी कति। अनि त्यो त्यतिखेर सुनको भाउ कति, 60,000 होइन, 3 तोलाको 1,50,000 होइन। धरौटी राखे पछाडि सलाइन किन्न जाँदाखेरि सिद्धियो होइन। अनि अमेरिका चाहिँ लिएर गएर उपचार कसरी गरे त? कहाँबाट आयो, कहाँबाट आयो?
भनेपछि घुमी फेरि उहाँहरूको अब फेरि उतैतिर हो।
हो। अब एउटा कुरो, जीवनमा जेलको अनुभव नगरे एउटा मान्छे छ, फ्याट्ट प्रधानमन्त्री खाएको, झ्वाट्ट आएको, अहिलेको बालेन जस्तै होइन, 64 सालको धुन्धुकारी। त्यो उसले चाहिँ अरू सबै मैले अनुभव गरेँ, यो जेल बस्ने चाहिँ मैले अनुभव गर्न पाएको छैन भन्थ्यो, उसको नि चाहना पुरा हुन्छ,
चाहना पुरा
पुरा हुन्छ। अब अरू जम्मै साथीहरू चाहिँ कोही पहिल्यै जेल बसेर आएर अनिखेर प्रधानमन्त्री खाएका, उता अहिलेसम्म जेल बस्न पाएको छ त कसले हालो? माओवादी कालमा समात्या होइन, माओवादी काल सिद्धिए पछाडि उसलाई जेलमा उसले के भेट्नु, मान्छे भेट्नु गएको त हो नि, अरूलाई भेट्नु गएकै छैन।
सुन्नु न, यो सरकारको अहिले जुन रफ्तार देखिराख्नु भएको छ नि, अब ओली र लेखक अहिले हिरासतमै छन्, 5 दिनको उनीहरूलाई म्याद पनि थपिएको छ, के छ उहाँहरूको अब यो दिन कति लामो हो यो हिरासत बसाइ, के देखिराख्नु भएको छ?
दिन त अहिले 12 घन्टा दिन हो, 12 घन्टा रात हो, यिनीहरूलाई त्यति हो होइन।
होइन त्यो हो, तर उहाँहरूको क्या हिरासत बसाइ
अहिले काहीँ केही छैन हिरासत बसाइमा। अब यदि भोलि बन्दी प्रत्यक्षीकरणबाट उनीहरूकोलाई छुटेनन् भने, भोलि बन्दी प्रत्यक्षीकरणबाट उनीहरू छुटेनन् भने यो साल उनीहरू बाहिर आउँदैनन्, यो वर्षलाई गए। आज 15 गते भइहाल्यो, 15 दिन त ए फेरि थपिन्छ, अर्को सम्पत्ति शुद्धिकरणको थपिन्छ, अर्को थपिन्छ, गिरिबन्धुको थपिएला, उसको थपिएला।
होइन, 5 दिनको मात्रै म्याद छ नि त।
हाम्रो केटो चाहन्छ नि छैन, बोल्दैन, कसलाई के थाहा, ठोकिहाल्छ नि।
बालेन
अब खेतालो कतिलो छ फेरि, पुलिसले भ्याउँदैन भने आफै जान्छु भन्छ गृहमन्त्री।
को हो खेतालो चाहिँ? कहाँ खेतालो? गृहमन्त्री होइन उनी त।
नै भने छ र बालनले भने होइन, हाम्रो त खेतालो हुन्। जबसम्म अस्ति बालनले शपथ खाएको सुन्नुभएको भएन, पहिला राष्ट्रपतिले खुवाउँदाखेरि होइन, नेपाल के सार्वभौम सत्ता सम्पन्न नेपाल अधिराज्यको संविधान 2072 अनुसार होइन, सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भनेर राखेको छ होइन।
हजुर, नेपाल नेपालको नेपाल
हो, अहिलेसम्म पेन्सन खान्न, सार्वजनिक पद धारण गरेको छैन मैले, त्यसकारण म विशुद्ध नेपाली हुँ। विशुद्ध नेपाली भने पछाडि राष्ट्रपतिभन्दा एक तह माथि छु। अस्ति शपथ खाँदा तिनले त्यही भनेको छ, संविधानमा त्यही लेखेको छ।
नेपाली जनता सर्वोच्च
त्यो त अनि सार्वभौम सत्ता जनता भनेर शपथ खाने होइन, नेपाली जनताको सार्वभौम सत्ता छ।
हो।
अहिले पदीय पोर्टफोलियोभित्र छिर्ने बित्तिकै चाहिँ फेरि तपाईँको हाम्रो पोर्टफोलियोको सम्मान गर्नुपर्छ। हेर्नुहोस्, भोलि राजकीय उषा लिएर गएर अब मलाई लिएर गएर सचिव भनेर राखिदियो भने, बोलाएर सचिव भनेर एक ठाउँ राखेँ भनेदेखि त अब मैले मातहतको भएँ, म मातहत भए पछाडि माथिल्लो निकायलाई त शिरोधार्य गर्नुपर्छ, आदेश आएको मान्नुपर्छ। अहिले त मैले पर्दैन, कानुनले जे नगर भने त्यो नगर्ने हो, बाँकी सबै मेरो हो।
अहिले यो बालेन्द्र चाहिँ के अरे सुदनको यो जुन केमिस्ट्री देखिरहेको छ नि, यो कस्तो लागिरहेछ तपाईँलाई है? यो चाहिँ र मान्छे उठाएको उठाएकै को कति बेला जान्छन् थाहै न।
यस्तो छ। एकचोटि चाहिँ म के भन्छु भने अहिले पनि मलाई सुदनलाई जति काम गरेको छ, यो जनताले दिएको म्यान्डेट र जनताको चाहना यही नै थियो र जो आरोपित हुन् तिनलाई समातियोस् भन्ने नै थियो, त्यसले गरेकोमा एकदम छ। अनि अहिले के पनि भनिन्छ भनेदेखि सुदन गुरुङ गृहमन्त्री होइन, गृहमन्त्री बालेन हो भनेर मान्छेले व्याख्या टिप्पणी गरेका छन् होइन।
हजुर।
सुदन गुरुङलाई त जे भन्यो त्यही सरक मान्ने केटो को छ त भन्दाखेरि सुदन भने पछाडि बालनले सजिलै जे भने त्यो इमान्दारीपूर्वक मान्ने भएको हुनाले राखेका हो भनेर व्याख्या टिप्पणीहरू पनि भइरहेका छन् होइन। सुदनको आफ्नो प्रस्तुति अनुसार पनि त्यो देखिन्छ। मलाई एउटै मात्र कुरो के छ भने बालेन र सुदनलाई मैले भन्ने भनेको यो अब सुन्छन् सुन्दैनन्, मैले भन्ने भने चाहिँ भ्रष्टाचारीहरू, डाकाहरू, चोरहरू, तस्करीहरू यी त थर्काउन सकिन्छ गृहमन्त्रीको यस्तो यो प्रवृत्तिले, यो पाराले। सँगसँगै लगानीकर्ताहरू पनि डरायो भनेदेखि चाहिँ गाह्रो हुन्छ है देशलाई, त्यो पनि त्यसमा चाहिँ संवेदनशील हुनु। किनभने तपाईँ र मलाई गृहमन्त्री पनि त्यस्तो छ, होस् काम नगरौँ अहिले यतिखेर, अब यो सरकार हुन्जेलसम्म पर्खर हेर, अलिकति व्यवस्था राम्रोसँग नभएसम्म हुँदैन भनिदियो भने त जब लगानीकर्ताले लगानी गर्न हिचकिचाउँछ तब रोजगारी त बन्द हुन्छ। भारी बोकेर खाने मान्छेले होटल चलेन भने होटलमा भाँडा माझ्ने मान्छेले त खान पाउँदैन नि। त्यसकारण यी सबै कुराहरूलाई राज्य सञ्चालन गर्दाखेरि सकारात्मक नकारात्मक सबै, अनि त्यसबाट उपलब्धि कति हुन्छ, क्षति कति हुन्छ, क्षतिको न्यूनीकरण गर्ने र उपलब्धिको वृद्धिकरण गर्ने गरी सोच बनाएर जानु भनेर भन्ने हो। तर अब आफै एडभान्स छन् केटाहरू, के सिकाउनु होइन, जान्ने आफै छन्।
हुन्छ sir, thank you so much है, व्यस्तताका बिच पनि आइदिनु भयो।
हस् त, नमस्कार।